दुवै छिमेकी मुलुकबाट भएको भ्रमणमा के सन्देश दियो नेपालले? दुई छिमेकी मुलुक भारत र चीनका तर्फबाट हालै भएको नेपाल भ्रमणले नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध र वैश्विक कूटनीतिक ध्रुवीकरणमा कस्तो प्रभाव पार्ला भन्ने बारे टीकाटिप्पणी सुरु भएको छ। कूटनीतिक मामिलाका ज्ञाताहरू अन्तर्राष्ट्रिय स्तरमा चीनको पक्ष र विपक्षमा भइरहेको घेराबन्दी वा ध्रुवीकरण मत्थर हुँदै जाने सङ्केत देखिएकै समयमा चीन र भारतबाट नेपालमा भएका कूटनीतिक र सैन्य तहका भ्रमणले भूराजनीतिक महत्त्वलाई अझ बढाएको चर्चा गर्दछन्। भारतीय पक्षबाट भएको भ्रमणले केही समय यता देखिएको संवादहीनतालाई अन्त्य गरेको र चिनिया पक्षबाट भएको भ्रमणबाट केही समय यताको अविश्वासलाई घटाउन मद्दत गरेको उनीहरूको बुझाइ छ। यो भ्रमणमा नेपालको प्रस्तुति कस्तो रह्यो र दुवै मुलुकले नेपाललाई के सन्देश दियो भन्ने बारे प्रष्ट नभए पनि परम्परादेखि निरन्तर अपनाइँदै आएको असंलग्न परराष्ट्र नीतिमै नेपालले आफ्नो प्रतिबद्धता दोहोर्याएको हुनुपर्ने उनीहरूको भनाइ छ। चीनका लागि नेपालका पूर्व राजदूत टङ्क कार्कीले नेपालका दुई छिमेकी मुलुक भारत र चीनबाट भएको भ्रमणको लेभल र निरन्तरताले नेपालको जियोपोलिटिकल र जियोस्ट्राटेजिक महत्त्वलाई अझ उजागर गरेको बताउँछन्। नेपालमाथि बदलिँदो विश्व परिवेशका दबाव पनि होलान्, उनले भने। उनीहरूको आफ्नो चासोलाई नेपाल भित्र्याउने कोसिस पनि होला। विश्व राजनीतिका आयामहरूलाई प्रष्ट पार्दै उनले हाम्रो छिमेकी चीनसँग अमेरिकाको कोल्ड वार चलिरहेको र एक डेढ वर्षदेखि ट्रेड वार पनि जारी रहेको उल्लेख गरे। चीन अमेरिका बीच आएको तिक्तता अहिले विश्वको मुख्य परिघटना भएको उनको बुझाइ छ। पछिल्लो कालखण्ड खास गरी अमेरिकी राष्ट्रपतीय निर्वाचन परिणामपछि चीन अमेरिका सम्बन्ध सुधार हुने सङ्केत देखिएको उनले बताए। यस्तै भारत र अमेरिका बीच लामो समयदेखि आर्थिक सम्बन्ध सुधार गर्दै 94 बिलियन डलरसम्मको व्यापार हुने गरेको जिकिर गर्दै उनले भने, भारत र अमेरिका बीच रणनीतिक गठबन्धन बनेपछि भारत चीन सम्बन्ध चिसिएको चर्चा समेत भएको छ। यस्तो अवस्थामा भारत र चीनबाट नेपालमा भ्रमणको श्रृङ्खलाले निरन्तरता पाउनुलाई हामीले सुखद अवसरको रूपमा लिनुपर्ने उनले बताए। आपसमा तिक्ततापूर्ण सम्बन्ध रहेको भारत र चीनले नेपाललाई आफ्नो सुरक्षा मामिलाका कारण निकै महत्त्वका साथ हेर्नु स्वाभाविक भएको र नेपालले पनि दुवै मुलुकलाई सन्तुलित रूपमा व्यवहार गर्दै असंलग्न परराष्ट्र नीतिप्रतिको आफ्नो प्रतिबद्धतालाई कायम राखेर देश र नेपाली जनताको हितमा फाइदा लिन सक्नुपर्ने उनको भनाइ छ। भारतीय विदेश सचिव र चिनिया रक्षा मन्त्रीको हालैको नेपाल भ्रमणमा नेपालले आफ्नो परराष्ट्र नीति अनुरूप दुवै छिमेकी मुलुक मात्र होइन, आफ्नो भूभाग पनि कुनै मित्र राष्ट्र विरुद्ध प्रयोग हुन नदिने र असंलग्न नीतिलाई कुनै पनि हालतमा तलमाथि हुन नदिने प्रतिबद्धता जनाएको हुनुपर्ने उनले बताए। चीन भारत सम्बन्ध चिसो बनिरहँदा दुवै मुलुकको बीचमा रहेको नेपालले त्यसका प्रभाव भित्र्याउन, आफ्ना प्रभाव सजिलो बनाउन नेपालले आफ्नो अहित नहुने गरी कसरी राख्ने भन्ने सवालहरूमा उनीहरू भारत चीनमा दबाब देखिन्छ, उनले भने। त्यसैले पनि र प्रमुख, भारतीय सेना प्रमुख, विदेश सचिवको भ्रमण भयो। भारतका तर्फबाट नेपालमा के भइरहेको छ भनेर पनि अहिले चीनको तर्फबाट भ्रमण भएको हुनुपर्छ। नेपाल अहिले जुन अवस्थामा छ त्यही अवस्थामा रहोस्। एक चीन नीति र नेपाली भूमिलाई चीन विरुद्ध प्रयोग हुन नदिने परम्परादेखि प्रतिबद्धतामा कायम रहोस् भन्ने नै चिनिया चासो रहेको उनले बुझेको बताउँछन्। चीन र भारतका सम्बन्धमा मात्र होइन, वैश्विक ध्रुवीकरणमा पनि नेपालले अपनाउनु पर्ने नीति भनेकै तटस्थ र असंलग्नताको आधारमा रहनुपर्छ। त्यसैतिर हाम्रो बाणी र व्यवहार केन्द्रित हुनुपर्छ। केही वर्ष यता नेपालमा अन्तर्राष्ट्रिय दबाब बढ्दै गएको छ। एमसिसीका बारेमा राज्यले जति चासोका साथ तत्परता देखाइरहेको छ, त्यस हिसाबले चीनसँगका त्यही हिसाबका सम्झौतामा चासो देखाएको देखिँदैन। चीनसँगका त्यही हैसियतका सम्झौता आफैले गरेका कतिपय सहमति कार्यान्वयन गर्नेतिर नेपाल र चिनिया पक्षले प्रतिबद्धता दोहोर्याउने कुराले पनि यहाँ कतै न कतैबाट दबाब छ भन्ने देखिन्छ। नेपाल चीन सम्झौता तथा सहमतिहरू लामो समयदेखि कार्यान्वयन हुन नसकेको अवस्थामा चिनिया पक्षको भ्रमणले ती सम्झौता तथा सहमति कार्यान्वयन गर्न दुवै पक्षले प्रतिबद्धता जनाएर आपसमा रहेको अविश्वासलाई घटाएको हुनुपर्ने उनले बताए। यस अतिरिक्त कोरोना महामारीका कारण स्थगित सैन्य सहयोग पुनः चालु हुने अवस्था यो भ्रमणले निम्त्याएको उनले बताए। चीनसँगको संयुक्त सैन्य अभ्यास तालिम सबै चालु हुने भयो, उनले भने। उनीहरू नआइदिएको भए भारत र पश्चिमी प्रभाव क्षेत्रमा हुन्थ्यो नेपाल। चिनिया पक्षबाट भएको भ्रमणलाई यस अर्थमा पनि हामीले उपलब्धिपूर्ण मान्नुपर्छ। चीनले नेपालको स्थिरता विकासका निम्ति गर्दै आएको सहयोग र समर्थन जारी छ भन्ने सन्देश हो यो।
दुवै छिमेकी मुलुकबाट भएको भ्रमणमा के सन्देश दियो नेपालले? दुई छिमेकी मुलुक भारत र चीनका तर्फबाट हालै भएको नेपाल भ्रमणले नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध र वैश्विक कूटनीतिक ध्रुवीकरणमा कस्तो प्रभाव पार्ला भन्ने बारे टीकाटिप्पणी सुरु भएको छ। कूटनीतिक मामिलाका ज्ञाताहरू अन्तर्राष्ट्रिय स्तरमा चीनको पक्ष र विपक्षमा भइरहेको घेराबन्दी वा ध्रुवीकरण मत्थर हुँदै जाने सङ्केत देखिएकै समयमा चीन र भारतबाट नेपालमा भएका कूटनीतिक र सैन्य तहका भ्रमणले भूराजनीतिक महत्त्वलाई अझ बढाएको चर्चा गर्दछन्। भारतीय पक्षबाट भएको भ्रमणले केही समय यता देखिएको संवादहीनतालाई अन्त्य गरेको र चिनिया पक्षबाट भएको भ्रमणबाट केही समय यताको अविश्वासलाई घटाउन मद्दत गरेको उनीहरूको बुझाइ छ। यो भ्रमणमा नेपालको प्रस्तुति कस्तो रह्यो र दुवै मुलुकले नेपाललाई के सन्देश दियो भन्ने बारे प्रष्ट नभए पनि परम्परादेखि निरन्तर अपनाइँदै आएको असंलग्न परराष्ट्र नीतिमै नेपालले आफ्नो प्रतिबद्धता दोहोर्याएको हुनुपर्ने उनीहरूको भनाइ छ। चीनका लागि नेपालका पूर्व राजदूत टङ्क कार्कीले नेपालका दुई छिमेकी मुलुक भारत र चीनबाट भएको भ्रमणको लेभल र निरन्तरताले नेपालको जियोपोलिटिकल र जियो स्ट्राटेजिक महत्त्वलाई अझ उजागर गरेको बताउँछन्। नेपालमाथि बदलिँदो विश्व परिवेशका दबाव पनि होलान्, उनले भने। उनीहरूको आफ्नो चासोलाई नेपाल भित्र्याउने कोसिस पनि होला। विश्व राजनीतिका आयामहरूलाई प्रष्ट पार्दै उनले हाम्रो छिमेकी चीनसँग अमेरिकाको कोल्ड वार चलिरहेको र एक डेढ वर्षदेखि ट्रेड वार पनि जारी रहेको उल्लेख गरे। चीन अमेरिका बीच आएको तिक्तता अहिले विश्वको मुख्य परिघटना भएको उनको बुझाइ छ। पछिल्लो कालखण्ड खास गरी अमेरिकी राष्ट्रपतीय निर्वाचन परिणामपछि चीन अमेरिका सम्बन्ध सुधार हुने सङ्केत देखिएको उनले बताए। यस्तै भारत र अमेरिका बीच लामो समयदेखि आर्थिक सम्बन्ध सुधार गर्दै 94 बिलियन डलरसम्मको व्यापार हुने गरेको जिकिर गर्दै उनले भने, भारत र अमेरिका बीच रणनीतिक गठबन्धन बनेपछि भारत चीन सम्बन्ध चिसिएको चर्चा समेत भएको छ। यस्तो अवस्थामा भारत र चीनबाट नेपालमा भ्रमणको श्रृङ्खलाले निरन्तरता पाउनुलाई हामीले सुखद अवसरको रूपमा लिनुपर्ने उनले बताए। आपसमा तिक्ततापूर्ण सम्बन्ध रहेको भारत र चीनले नेपाललाई आफ्नो सुरक्षा मामिलाका कारण निकै महत्त्वका साथ हेर्नु स्वाभाविक भएको र नेपालले पनि दुवै मुलुकलाई सन्तुलित रूपमा व्यवहार गर्दै असंलग्न परराष्ट्र नीतिप्रतिको आफ्नो प्रतिबद्धतालाई कायम राखेर देश र नेपाली जनताको हितमा फाइदा लिन सक्नुपर्ने उनको भनाइ छ। भारतीय विदेश सचिव र चिनिया रक्षा मन्त्रीको हालैको नेपाल भ्रमणमा नेपालले आफ्नो परराष्ट्र नीति अनुरूप दुवै छिमेकी मुलुक मात्र होइन, आफ्नो भूभाग पनि कुनै मित्र राष्ट्र विरुद्ध प्रयोग हुन नदिने र असंलग्न नीतिलाई कुनै पनि हालतमा तलमाथि हुन नदिने प्रतिबद्धता जनाएको हुनुपर्ने उनले बताए। चीन भारत सम्बन्ध चिसो बनिरहँदा दुवै मुलुकको बीचमा रहेको नेपालले त्यसका प्रभाव भित्र्याउन, आफ्ना प्रभाव सजिलो बनाउन नेपालले आफ्नो अहित नहुने गरी कसरी राख्ने भन्ने सवालहरूमा उनीहरू भारत चीनमा दबाब देखिन्छ, उनले भने। त्यसैले पनि र प्रमुख, भारतीय सेना प्रमुख, विदेश सचिवको भ्रमण भयो। भारतका तर्फबाट नेपालमा के भइरहेको छ भनेर पनि अहिले चीनको तर्फबाट भ्रमण भएको हुनुपर्छ। नेपाल अहिले जुन अवस्थामा छ त्यही अवस्थामा रहोस्। एक चीन नीति र नेपाली भूमिलाई चीन विरुद्ध प्रयोग हुन नदिने परम्परादेखि प्रतिबद्धतामा कायम रहोस् भन्ने नै चिनिया चासो रहेको उनले बुझेको बताउँछन्। चीन र भारतका सम्बन्धमा मात्र होइन, वैश्विक ध्रुवीकरणमा पनि नेपालले अपनाउनु पर्ने नीति भनेकै तटस्थ र असंलग्नताको आधारमा रहनुपर्छ। त्यसैतिर हाम्रो बाणी र व्यवहार केन्द्रित हुनुपर्छ। केही वर्ष यता नेपालमा अन्तर्राष्ट्रिय दबाब बढ्दै गएको छ। एमसीसीका बारेमा राज्यले जति चासोका साथ तत्परता देखाइरहेको छ, त्यस हिसाबले चीनसँगका त्यही हिसाबका सम्झौतामा चासो देखाएको देखिँदैन। चीनसँगका त्यही हैसियतका सम्झौता आफैले गरेका कतिपय सहमति कार्यान्वयन गर्नेतिर नेपाल र चिनिया पक्षले प्रतिबद्धता दोहोर्याउने कुराले पनि यहाँ कतै न कतैबाट दबाब छ भन्ने देखिन्छ। नेपाल चीन सम्झौता तथा सहमतिहरू लामो समयदेखि कार्यान्वयन हुन नसकेको अवस्थामा चिनिया पक्षको भ्रमणले ती सम्झौता तथा सहमति कार्यान्वयन गर्न दुवै पक्षले प्रतिबद्धता जनाएर आपसमा रहेको अविश्वासलाई घटाएको हुनुपर्ने उनले बताए। यस अतिरिक्त कोरोना महामारीका कारण स्थगित सैन्य सहयोग पुनः चालु हुने अवस्था यो भ्रमणले निम्त्याएको उनले बताए। चीनसँगको संयुक्त सैन्य अभ्यास तालिम सबै चालु हुने भयो, उनले भने। उनीहरू नआइदिएको भए भारत र पश्चिमी प्रभाव क्षेत्रमा हुन्थ्यो नेपाल। चिनिया पक्षबाट भएको भ्रमणलाई यस अर्थमा पनि हामीले उपलब्धिपूर्ण मान्नुपर्छ। चीनले नेपालको स्थिरता विकासका निम्ति गर्दै आएको सहयोग र समर्थन जारी छ भन्ने सन्देश हो यो।